किताब जात्रा 2081 छैठौं संस्करण, celebrating the power of words.
धेरै कुरा छैन तर धेरै कुरा छ पनि। विगत लामो समय भयो हामीले यो किताब जात्रा गरिरहेको र छैटौँ संस्करण गर्दाखेरि चाहिँ अलिकति समय पनि ग्याप चाहिँ भएको छ। अहिले हामी लगभग अहिले यो भदौसम्ममा हामीले दुईवटा संस्करण सकाइसक्नुपर्ने, तर विविध कारणले गर्दाखेरि त्यसमा धेरै कुराहरूलाई समेट्न खोज्दा खोज्दै पनि हामीले गर्न सकेनौँ एक वर्ष बिचमा। तर जे हुन्छ राम्रोको लागि भन्ने हुन्छ हेतुले चाहिँ अहिले छैटौँ संस्करण गर्दैछौँ किताब जात्राको। त्यसकै प्रिपेरेसनमा छौँ अहिले, हिँडिरहेको छौँ। सबै साथीहरू काम गरिरहनु भएको छ, उत्साह छ, उमङ्ग छ। यो झरीको समयमा पनि कामहरू निरन्तर गरिरहेका छौँ। सकेसम्म अलिकति पृथक तरिकाले योपालि अलिकति हामीले प्यानल डिस्कसनहरू गर्दाखेरि पनि एकदम ब्याक टु ब्याक गर्ने भन्दा पनि बिचमा चाहिँ थोरै अलिकति पर्फर्मिङ आर्ट्सहरूलाई अलिकति फोकस गर्ने हिसाबले पनि जोडिरहेको छौँ र सर्टेन टाइम त्यो महोत्सवको माहौल होस्, मान्छेलाई चाहिँ एकअर्कालाई भेट्नलाई, लेखकहरूसँग भेट्ने, समालोचकहरूसँग भेट्ने, आफूलाई मन परेका साथीहरूसँग बसेर पुस्तकको पानाहरू पल्टाउने, आर्ट एक्जिबिसनहरू हेर्ने, सँगै घुम्ने त्यो वातावरण पनि होस् भन्ने हिसाबले चाहिँ बिचमा हामीले ग्यापहरू पनि धेरै राखेका छौँ। श्रावणको 18 र 19 गते आर्मी अफिसर क्लबमा सुन्धारामा हामीले यो कार्यक्रम गर्ने जमर्को गरिरहेछौँ। त्यसमा दुई चरणको कार्यक्रमहरू छन्, हाम्रो इनसाइड हल र आउटसाइड हलको कार्यक्रमहरू छ, एक्जिबिसन हुन्छ, बुकको एक्जिबिसनहरू पनि छ। हामीले योपालि लाइभ पेन्टिङ पनि गर्दैछौँ। त्यहाँ तपाईँहरूलाई मन परेका क्यानभासहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, आर्टिस्टलाई भेट्न सक्नुहुन्छ। क्यालिग्राफीको हामीले सेसनहरू गर्दैछौँ, त्यहाँनिर लाइभ क्यालिग्राफी पनि हुन्छ। सँगसँगै हामीले त्यो पेन्टको एक्जिबिसनहरू गर्छौँ। ओपन माइकमा योपालि एकदमै धेरै सहभागीहरू हुनुहुन्छ धेरै ठाउँबाट। उहाँहरूको चाहिँ कविताहरू, कथा, गजल, मुक्तक लगायत फ्री उहाँहरूको स्पिचहरू पनि सुन्नेछौँ। त्यस पछाडि स्टार्टअपहरूको स्टल रहनेछ। स्टल सँगसँगै हामीले फुड स्टललाई पनि योपालि अलिकति फोकस गरेका छौँ। सकेसम्म अलिकति अथेन्टिक खाना पनि होस् भन्ने हिसाबले चाहिँ तयारी गरिरहेको छौँ। तर अब व्यवहारिक रूपमा कति कुराहरू भ्याइन्छ हामी त्यो हिसाबले चाहिँ हामी गर्न खोजिरहेछौँ। त्यस पछाडि हामीले योपालि ब्लड डोनेसन क्याम्पेन पनि गर्दैछौँ, रक्तदान गर्न सक्नुहुन्छ। फ्री हेल्थ क्याम्प छ, नर्मल फ्री हेल्थ क्याम्प पनि हुन्छ, त्यहाँनिर हामीले गर्न खोजिरहेछौँ अहिले। त्यस पछाडि क्लोजिङको दिनमा हामीले म्युजिकल कन्सर्ट पनि छ। हामीले जुन पहिल्यैदेखिबाट हामीले आफ्नो अवधारणा अनुरूप चाहिँ हामीले जुन गरिरहेका छौँ, म्युजिकल पर्फर्मेन्समा पनि हाम्रो आफ्नो म्युजिकहरूलाई, हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरूलाई युज गरेर चाहिँ हामीले त्यो प्रस्तुतिहरू रहनेछ। डोनेसनको क्याम्पेनहरू गर्छौँ। त्यहाँनिर प्रेम साहित्य सम्मान 2080को पनि हामीले वितरण गर्छौँ। अनि किताब यात्रा बेस्ट सेलर अवार्ड पनि योपालि हामीले यही मौकामा हामीले दिँदैछौँ। सँगसँगै किताबको विमोचनहरू छ होइन, विभिन्न प्रकाशन गृहहरूको चाहिँ किताबको विमोचनहरू पनि छ। अनि सँगसँगै हामीले अलिकति सुरुवाती चरणमा र बिचबिचमा पनि हामीले चाहिँ अलिकति पर्फर्मिङ आर्टलाई फोकस गर्ने र योपालिको अलिकति फरक चाहिँ हाम्रो स्टेजहरूमा पनि तपाईँले चाहिँ, अब म धेरै कुरा चाहिँ अहिले भन्न चाहँदैन होइन, तर स्टेजहरूमा पनि तपाईँले फरक पाउनुहुन्छ। ब्याकड्रपहरूमा पनि पहिला जस्तो ठ्याक्कै प्लेन किसिमको छैन, हाम्रो अलिकति आर्टलाई फोकस गरेको छौँ। हाम्रो एन्ट्रान्सदेखि नै अलिकति यो आर्टिस्टिक वेमा चाहिँ हामीले प्रेजेन्टेसन गर्न सकियोस्, हाम्रो आफ्नो मौलिकतालाई झल्काउन सकियोस् भन्ने हिसाबले चाहिँ हामीले तयारी गरिरहेका छौँ। फोटो सेसनका स्टलहरू पनि हामीले अलिकति अलिक भिन्न किसिमको गर्ने हामीले प्रयास गरिरहेका छौँ। अब सकेसम्म हामीले जे जे गर्न सक्छौँ हामीले तयारी गरिरहेका छौँ। तपाईँहरूको अझै पनि केही सल्लाह सुझावहरू छन् अथवा केही कुराहरू छन् भने तपाईँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र किताब जात्राको यो छैटौँ संस्करण गरिरहँदाखेरि भारतमा 3टा संस्करण र बेलायतमा एउटा संस्करण सफलतापूर्वक सम्पन्न गरिसके पछाडि यो छैटौँ संस्करण हो किताब जात्राको नेपालको एडिसनको। त्यसमा यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू सबैले यति धेरै माया गर्नुभएको छ, यति धेरै साथ दिनुभएको छ। कति गल्ती कमजोरी छन् भन्ने तपाईँहरूले हामीलाई भनिदिनु होला, हामीले त्यसलाई सच्याउनेछौँ। हामीले गरिरहेका कुराहरूलाई प्रोत्साहन गरिदिनु होला। हामी पुलकित हुँदै अझै काम गर्दै जानेछौँ, अगाडि बढ्नेछौँ। छैटौँ संस्करण किताब जात्राको श्रावणको 18 र 19 गते बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म आर्मी अफिसर क्लब सुन्धारा काठमाडौँमा हुँदैछ। तपाईँहरूको बाहेक पनि सबैजनाहरू आउनुहोला। तपाईँ आफू आउनुहोला, बुवा आमालाई ल्याउनुहोला, भाइ बहिनीलाई ल्याउनुहोला, आफ्नो पढाउने शिक्षकलाई ल्याउनु होला, शिक्षकले आफ्नो विद्यार्थीलाई ल्याउनु होला, होइन, आफ्नो दिदीले भाइलाई ल्याउनु होला, भाइले दिदीलाई ल्याउनु होला, सबैजना आउनुहोस्। तपाईँहरू किताबको सँगसँगै आर्टको सबै एउटा भिन्न किसिमको तपाईँको फ्लेभर तपाईँले पाउनुहुनेछ भन्ने हामी सबै टिमको विश्वास छ। तपाईँहरू सबैजनालाई किताब जात्राको छैटौँ संस्करणमा हामी सम्पूर्ण टिम किताब जात्राको टिमबाट चुले निम्तो दिन चाहन्छौँ। धन्यवाद। अब यो सबै कुराहरूलाई हेर्नको लागि, बुझ्नको लागि, देख्नको लागि र हामी साक्षात्कार हुनको लागि चाहिँ हामीले तपाईँहरू सम्पूर्णलाई किताब जात्राको छैटौँ संस्करणमा चाहिँ हामी तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छौँ। र कहिले हुँदैछ भन्ने कुरा?
यो चाहिँ श्रावणको 18 र 19 गते हुँदैछ। आर्मी अफिसर क्लब भद्रकालीमा हुँदैछ। तपाईँहरू सबैलाई चुलो निम्तो।
र बिहानै 9 बजे आउनु होला।
किताब जात्रा 2081 छैठौं संस्करण, celebrating the power of words, शब्दको शक्ति, शब्दकै यात्रा, किताब जात्रा, श्रावण 18 र 19 गते, आर्मी अफिसर्स क्लब सुन्धारा काठमाडौँ, बिहान 9 बजेदेखि।